मलाई अहिले फेरि त्यो पहिले हजुरले पेटको दबाई भनेर दिनुभएको थियो र त्यो खाँदै थिएँ। अनि फेरि अर्को सर डाक्टर साहब, मलाई यो दाहिनेपट्टि खुट्टामा तपाईँको यहाँदेखिको म भिडियो गरेर भिडियो खोल्छु पाउनु है त।
अँ अँ अँ।
यो यहाँदेखि डाक्टर साहब यति चाहिँ यो यसरी टुक्रुक्क बस्यो भने निदाउँछ डाक्टर साहब यहाँदेखि यहाँसम्म होइन।
भनेको तिघ्रा भन्दा तल, घुँडा भन्दा माथि।
अनि माथि अनि निदाउँछ। अनि त्यही भागको चाहिँ फेरि यो छाला पनि अति चिलाउँछ डाक्टर साहब, अन्त कहीँ नचिलाउने, यही भाग मात्रै यति चिलाउने। अनि फेरि हिँड्न थालेपछि फेरि आफै सुचारू हुन्छ डाक्टर साहब। अनि यो यसरी टुक्रो टोइलेट सोइलेट बसेर उठ्ने बेलासम्म पनि निदाइसकेको हुन्छ। यो
अनि हजुरको त्यो छालामा त्यसको डाबरहरू त आएको छैन नि?
डाबर त आउँदैन, त्यो डाबर आएको छैन डाक्टर साहब, तर त्यो चाहिँ जुन कनाउँदा कनाउँदा गरेर होला, अब छाला नै अलिक बाक्लो भयो जस्तो भइरहेछ कि यहाँदेखि यति यति भागमा।
त्यो रोगलाई चाहिँ मेडिकल भाषामा मेराल्जिया प्यारास्थेटिका भनेर भन्छ कि। मैले भन्छु
अनि डाक्टर साहब यो यसलाई म हजुरको मैले हजुरको मैले कुरा काटेँ फेरि डाक्टर साहब, यो छालामा देखाउनुहुन्छ कि नसा कि हड्डीमा केमा देखाउँदा चाहिँ ठिक हुन्छ डाक्टर साहब यो?
यो चाहिँ यो नसाको रोग हो।
अँ
यो चाहिँ के भएको हुन्छ भने तपाईँको त्यो कम्मरको पछाडिपट्टि होइन, अगाडिपट्टि तपाईँको जुन कास हुन्छ नि, कास
अँ हो
हो, त्यो कासको छेउबाट एउटा नसा पास भइरहेको हुन्छ त्यो घुँडासम्म होइन।
अँ अँ
त्यो नसाको नाम चाहिँ lateral cutaneous nerve of thigh भन्छ। त्यो नसा चाहिँ त्यो ठ्याक्कै त्यो कासमा जब हामी बस्दा ओर्दा त्यो थिचिन्छ, त्यो थिचिसकेपछि चाहिँ अनि त्यो कासको त्यो नसा चाहिँ ठ्याक्कै घुँडासम्म मात्रै जान्छ, अनि साइडबाट जाने भएको हुनाले त्यो चाहिँ लाटो हुने हो।
अँ
अब यसको लागि चाहिँ तपाईँको पेट घटाउनु पर्ने हुन्छ एक नम्बर होइन।
अँ
अनि दुई नम्बर कम्मरमा टाइट खालको लुगाहरू नलगाउने, बेल्टहरू नबान्ने नै गर्ने हो। अब यसले त्यही असहज चाहिँ गर्छ, कतिलाई असहज गर्छ, तर भोलि गएर प्यारालाइसिस हुने ओर्ने केही पनि होइन यो। तर एक किसिमको असहज हुने, लाटो हुने चाहिँ गर्छ।
अँ
यो चाहिँ मेन भनेको चाहिँ मोटो मान्छेमा बढी देखिन्छ, पेट लागेको मान्छेमा बढी देखिन्छ कि यो रोग चाहिँ।
अँ होइन, यो राइट कुरा हो डाक्टर साहब, ठ्याक्कै। यो म अलिकति मोटो
यसलाई चाहिँ मेराल्जिया प्यारास्थेटिका भनेर भन्छ। मेराल्जिया प्यारास्थेटिका भनेर तपाईँले युट्युबमा खोज्नुभयो भने मैले यस सम्बन्धी भिडियो पनि राखेको छु पहिला युट्युब च्यानलमा होइन, त्यो हेर्नु होला, त्यो पाइहाल्नुहुन्छ है।
अनि डाक्टर साहब यो मैले त्यति आपत मानेर जचाउन जानु पर्दैन डाक्टर साहब होइन?
त्यस्तो ठुलो रोग होइन, अब एक किसिमको हजुरलाई अप्ठ्यारो असहज जस्तो चाहिँ महसुस भइरहेको हुन्छ, तर त्यसले भोलि गएर त्यस्तो ठुलो रोग केही पनि ल्याउँदैन यसले।
अनि डाक्टर साहब अर्को कुरा, मैले चाहिँ अब यो राइट साइडकै यो त्यो टेस्टिसमा ट्युमर थियो र त्यो हटा निकालेको होइन। अनि त्यस पछाडि फेरि मलाई त्यही ठाउँमा हर्निया भयो, अनि हर्नियाको पनि अपरेसन गराइयो। अनि तिनै तिनै कुराले चाहिँ यसलाई इफेक्ट गरेको हो कि त डाक्टर साहब है?
ए होइन होइन, त्यसलाई त्यो र यो रोगको कुनै कनेक्सन छैन, त्यो अलग हो। त्यो त हजुरको सकिने हाल्यो। अब यो नयाँ चाहिँ अलिकति यो उसकै कारणले, त्यही वेटकै कारणले हो।
ए ल डाक्टर साहब धन्यवाद।
ल।
म त आत्तिसकेँ।